एक बाल्टी दाल, एक करै तरकारी, त्यही पनि अझ ढेँडोसँग। ढेँडोको साइडमा त झन् के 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 छ कि खान सक्ने हो कि नै है। हामी चाहिँ डिनरको लागि बाहिर गएको थियौँ। यस्तो रमाइलो भयो नि, भिडियोलाई लास्टसम्म हेर्नु होला है। यो चाहिँ भैरहवाको फेमस पौवा होटलमा एउटा क्याबिन बुक गरेको थियौँ। सुरुमा चाहिँ मेरो हस्बेन्डले खाना अर्डर दिनुभयो। त्यसपछि हामी यता वेट गरिरहेको छौँ, बच्चाहरूले पनि वेट गरिरहेछन्। त्यतिन्जेल यसो कोक खाऊँ न त भनेर चेयर्स गरेर खाइयो। त्यसपछि हाँसको छोइला, अनि त्यसपछि फ्रेन्च फ्राइज, अनि मटन तास, अनि सबै खानाहरू आउन थाल्यो कि। अनि यो मिल्कसेकहरू पनि खाइयो, ललिपप होइन। अनि यो चाहिँ मटन तास हो, यो पनि एकदम मिठो थियो। एकदम नयाँ नयाँ चिजहरू थियो, कस्तो लोकल टेस्ट के, जे खायो त्यही कस्तो स्वादिलो है। अनि यहाँ त अब मिठो पाइन्छ भनेरै आएको, तर एकदम सोचे भन्दा नि अझै मिठो के आज त, बाफ्रे यस्तो मिठो है। बच्चाहरूले पनि इन्जोय गरिरहेको छन्। अनि यो पनि कस्तो मिठो के, नपिरो है, बच्चाहरूले पनि खान मिल्ने। अनि यता दिदीहरू पुरा इन्जोय गरिरहनु भयो डान्स गरेर, अनि फोटोसोटो खिच्यौँ। अनि तातो तातो मोमो पनि खाऊँ न त भनेर मोमो पनि खाइयो है। भोक लागेपछि त्यो मोमोको डल्ला त कति जाने कति जाने कि है, मजा आयो। अनि त्यसपछि यता हेर्नु न, पुरा डान्स भइरहेछ कि पुरा, हेर्नु न यहाँ। मैले चाहिँ सबतिर थोत्तरै थोत्तरै खिचेर सब क्लिपहरू राखेको छु है, अलिकति मेमोरी भिडियो पनि हुन्छ नि त। अनि अब दिदीहरू पनि आफ्नो घर जाँदै हुनुहुन्छ, खुसबु पनि अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ नि त मेरो कान्छी नन्द। अनि त्यही भएर चाहिँ मैले एउटा मेमोरी भिडियो पनि भइहाल्छ भनेर चाहिँ सानो मिनी भ्लग बनाएको। एकदम सोचे भन्दा नि यति रमाइलो भयो है। म त भिडियो बनाउनमै बिजी थिएँ है, सबै नाच्ने खाने मैले खिच्ने त्यही चलिरहेको थियो।
अनि यो पिज्जा आउन कस्तो टाइम लागेको कि, त्यही भएर चाहिँ त्यही बिचमा डान्स सान्स गरेपछि पिज्जा पनि आयो है। अनि सबजनाले थोथोरै पिज्जा पनि खाइयो। पिज्जा पनि यो चिजी चिकन पिज्जा थियो, यो पनि एकदम मिठो थियो है। मेरो त पेटमा ठाम हुन पर्यो, मलाई त सबै मिठो लाग्छ कि। अनि यो खाइसकेपछि चाहिँ त्यो रोटीको भित्र त के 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 हालेको हुन्छ नि सोरमा हो, त्यो पनि खायौँ। त्यसपछि खाना खानेले खाना, ढेँडो खानेले ढेँडो, अनि बिरयानी खानेले बिरयानी, बटर चिकन, नान। पेट त फुल भइसकेको थियो कि, तर मुख नअगाउने पेट अगाउने जस्तै भएको कि, तर पनि खाइयो है। अनि दिदीले नि यहाँ ढेँडो इन्जोय गरिरहनु भएको छ, भेरी नाइस भेरी टेस्टी भन्दै हुनुहुन्छ है। यस्तै गरेर अब जो जसलाई जे जे मनपर्छ त्यही अनुसार खाएर आजको फ्यामिली ग्यादरिङ एकदम सोचे भन्दा पनि रमाइलो भयो। खाना पनि यस्तो मिठो भयो कि डबल मिठो भयो। अनि यो एक बाल्टी दाल र यो तरकारी त चोक्खै बच्यो कि। अनि त्यसपछि हामी घर गयौँ खाना खाएर। ल है त, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।